गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई फेरि उता फ्यामिली मेरो मम्मीहरू दिदीहरूलाई सम्हाल्न चाहिँ गाह्रो भएको थियो मलाई। तैँले पनि राम्रै गरेको, तर तेरो अब के भन्ने ब्याड लक सनिससँग परेछस् भनेर त्यस्तो भन्नुभएको थियो कि। हाम्रो त कोच राजुले सबैलाई इक्वल्ली नै कोच गर्नुभएको, कोचिङ गर्नुभएको होइन। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। 4 हजारौँवटा 4 लाखौँवटा होला हजुर उहाँको छ होइन। अब त्यस्तो राम्रो कुरा, अब जस्तै उहाँ एकदम हम्बल हुनुहुन्छ, एकदमै फ्रेन्डली अनि केयरिङ हुनुहुन्छ।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ the voice of Nepal season 2बाट knockout राउन्डबाट बाहिर निस्किनु भएको र राजुजीको टिमबाट बाहिर निस्किनु भएको तर उहाँलाई चाहिँ धेरैजना कोचहरूले पनि एकदमै माया गर्नुभएको थियो र दर्शकहरूले पनि धेरै नै माया गर्नुभएको छ। पक्कै पनि आज हामीसँग हुनुहुन्छ कुराकानी क्रममा विजय राईजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन। Thank you so much.
Okay, so कति मिठो स्वर छ है हजुरको।
Thank you.
हामीले मात्र नै अडियन्सदेखि लिएर कोचहरूले नै भन्नुहुन्छ यो कमेन्ट चाहिँ।
हजुर,
ओके, सो कति खुसी हुनुहुन्छ रिजल्टबाट?
अब खुसी पनि छु, दुःखी पनि छु होइन। अब त्यहाँसम्म पुगेपछि त्योभन्दा एक स्टेप अगाडि पुग्नु पाए हुन्थ्यो भन्ने खालको जसलाई पनि हुन्छ नि होइन। अनि ठिकै छ, अब उहाँहरूको डिसिजन नै मेरो डिसिजन होइन, पब्लिकको डिसिजन, सो खुसी नै छु।
खुसी पनि हुनुहुन्छ, दुःखी पनि हुनुहुन्छ?
सरी, हजुर हजुर, खुसीकै कुराले भन्नुभएको।
खुसीकै कुराले, खुसीकै कुराले हुनुहुन्छ।
अब खुसी त अब त्यत्रो ठुलो प्लेटफर्ममा होइन, त्यहाँसम्म जानु पाइयो, अब यत्रो लाखौँ मान्छेहरूको अगाडि चिनिने मौका पाइयो, अब त्यो नै हो खुसी चाहिँ। अब दुःख अब त्यही हो, फेरि नकआउटमा आउट भइयो होइन। अब त्योभन्दा अगाडि गएर राम्रो गर्ने इच्छा थियो भन्नाले अब के भन्छ, मेरो भ्युवर्सहरूले पनि अब मबाट एक्सपेक्ट गर्नुभएको थियो, अनि उहाँहरूलाई पनि अलिकति डिसएपोइन्टेड भयो होइन।
हजुर,
सो त्यो कुराले चाहिँ एकदमै दुःख हुन्छ क्या मलाई।
ब्लाइन्ड अडिसनमा कोचहरू चारैजनालाई तपाईँले पल्टाउनु हुन्छ नि, टर्न गर्न सफल पार्नुभयो होइन। सोच्नु भएको थियो नकआउट राउन्डबाटै म बाहिर निस्किन्छु होला कि लाइभ अडिसनसम्म म जान्छु, मैले अडियन्सको भोट कमाउँछु भनेर सोच्नु भएको थियो?
त्यहाँ ब्लाइन्ड अडिसनमा जाँदाखेरि चाहिँ अब ठ्याक्कै अब मैले चारैजना कोचलाई टर्न गर्छु होला भनेर चाहिँ मैले सोचेको थिइनँ। अब टर्न हुनुभयो होइन, अब लकिली मैले उहाँहरूलाई टर्न गर्न सकेँ। अनि त्यो पछाडि अब एकदमै धेरै राम्रो फिडब्याक्सहरू अनि भ्युवर्सहरूको होइन, धेरै दामी दामी कमेन्ट्सहरू पाउन थालेँ। अनि त्यो पछि झन् हुन्छ नि, अब चाहिँ राम्रो गर्दै जानुपर्छ, अब चाहिँ मैले लाइभ राउन्डमा पुग्नुपर्छ अथवा म फाइनलसम्म पुग्नुपर्छ भन्ने खालको त्यो भित्रबाट आउन थाल्यो। अनि त्यही हो, अब जाँदाखेरि चाहिँ अब म नै विनरै हुन्छु भनेर त सोचेर चाहिँ गएको चाहिँ थिइनँ, जे होस् अलि अगाडिसम्म पुग्न पाए हुन्थ्यो भनेर सोचेर गएको थिएँ। त्यही हो।
जाँदाखेरि के सोचेर जानुभएको थियो?
अब जाँदाखेरि त कस्तो हुन्छ भन्दाखेरि अब सबैजना ट्यालेन्टेड नै हुनुहुन्छ होइन, त्यहाँ आउने जति सबैजना। अब जाँदाखेरि अब त्यही हो, आफू आफ्नो बेस्ट दिने हो, जहाँसम्म पुगिन्छ पुगिन्छ होइन। अब त्यही पनि यहाँसम्म पुग्नु भनेको पनि हुन्छ नि बिग थिङ।
हजुर, चारैजना कोचलाई तपाईँले टर्न गर्नुभयो होइन। जब टर्न गर्नु प्रमोद सरले भन्नुभएको थियो कि गीत एउटा छ मान्छे एउटा छ देख्दाखेरि भन्नुभएको थियो, कस्तो लाग्यो त्यो कमेन्ट पाउँदाखेरि?
हजुर, एकदमै खुसी लागेको थियो। अब कोचहरू चारजनामा चारैजनालाई फर्स्ट टाइम देखेको मैले त लाइभ त्यति नजिकबाट होइन, त्यही माथि उहाँहरूको मुखबाट त्यस्तो राम्रो कमेन्ट पाउँदाखेरि अभियसली म एकदम खुसी।
को चाहिँ फर्किन्छ भनेर सोच्नु भएको थियो तपाईँले फर्स्टमा? मेरो लागि चाहिँ को टर्न हुन्छ होला भनेर?
अब उहाँहरू चारजनामध्ये अब त्यस्तो एकजना नै भन्ने त छैन होइन। अब जो फर्के पनि अब मेरो लागि चाहिँ एकजना फर्किदिनुभयो भने पनि त्यो नै ठुलो कुरा हुन्छ भनेर मैले सोचेको थिएँ।
अब तर लास्टमा चारैजना फर्किदिनु भयो, एकदम खुसी लागेको थियो त्यति बेला। हजुर
चारैजनामा कोच राजु सरलाई नै तपाईँले चुज गर्नुभयो होइन?
हजुर हजुर।
सो ओभरअल जर्नी कस्तो भयो तपाईँको, हुन्छ नि के सोचेर चाहिँ the voice of नेपालमा आउनुभएको थियो?
म चाहिँ अब यस्तो पहिल्यैदेखि अब म्युजिक मनपर्ने, अनि अहिले क्लासेसहरू पनि गरिरहेको छु। अनि त्यो भनेको एउटा प्लेटफर्म हो। अब हिजोको दिनमा अब हामी जस्तो कन्टेस्टेन्टहरू त्यहाँ जति पनि हुनुहुन्छ कसैले चिन्नुहुन्थेन। अब त्यहाँ गएपछि हामीलाई उहाँहरूले चिन्नुहुन्छ, सरी, अनि चिन्नुभयो होइन। त्यहाँ जाँदाखेरि चाहिँ अब मैले त्यस्तो ठुलो सपना बोकेर अब विनरै हुन्छु अथवा होइन त्यहाँ प्राइज जित्छु भनेर त गएको त होइन। र पनि अब जाँदाखेरि चाहिँ अब एटलिस्ट मैले होइन दुई चारवटा राउन्डसम्म मात्रै पुग्नु पाएँ भने पनि मलाई पब्लिकले चिन्नुहुन्छ, त्यो मेरो लागि प्लस पोइन्ट हुन्छ भनेर म गएको थिएँ। प्लस अब पहिला म त्यही त हो नि, रुमभित्र बसेर गाउने गर्थेँ होइन, अब एक्लै गुनगुनाउँथेँ। अब अहिले कति धेरै श्रोता दर्शकहरूको अगाडि गाउन पाएँ त्यहाँ गएर, अनि उहाँहरूको माया पाएँ मैले होइन, उहाँहरूको मनमा बस्न सफल भएँ, त्यो खुसी लाग्छ।
नकआउट राउन्डमा सनी श्रेष्ठ र रेवन लामासँग पर्नु भएको थियो होइन? सनी श्रेष्ठ नभइदिए भए आफ्नो चान्स कतिको देख्नु भएको थियो त्यो टाइममा?
सनी श्रेष्ठ अब यस्तो हो, अब एउटा लकको कुरा पनि हो होइन। अब सायद मलाई आउटै हुनु थियो भने त म अब अरू कन्टेनरहरूसँग परेको भए पनि आउट हुन्थ्यो होला। अब मलाई त्यहाँनिर आउटै हुनु थिएछ, मेरो यात्रा त्यहीँसम्मको त थिएछ होइन। सो अब त्यो सनिस उहाँ नहुँदाखेरि चाहिँ म अगाडि बढ्थेँ होला जस्तो त भन्नुहुन्छ अरूले पनि, तर कता कता मलाई पनि त्यस्तै लाग्छ है। तर पनि केही छैन, खतरैसँग परेर आउट भयो, खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर,
जब हुन्छ नि अब तपाईँहरूको त्यो टाइममा नकआउट राउन्डको अब तपाईँले त्यो प्रिपेयर गरेर आउने टाइममा अब मेरो चाहिँ को होला, म चाहिँ कोसँग चाहिँ भिडन्त पर्दैछ मेरो भनेर सोच्दाखेरि ठ्याक्क सनी श्रेष्ठ आउँदाखेरि के भएको थियो त्यो मनमा, के खेलेको थियो? ल
एज एक्सपेक्टेड नै भएको थियो त्यो चाहिँ। कस्तो भने मलाई कता कता लागिरहेको थियो, अब म चाहिँ सनीसँग पर्छ होला, उसको र मेरो जनरा पनि मिल्छ होइन, अब टोटल्ली नमिले पनि, अनि उहाँसँग दुईजनासँग पर्छ होला जस्तो, रेवन दाईसँग पनि मिल्छ मेरो जनरा, अनि सो उनीहरूसँग पर्छ होला जस्तो लागिरहेको थियो। अब त्यस्तो सरप्राइज चाहिँ भइनँ म अब, र पनि अब हुन्छ नि सनीसँग नपरे भए चाहिँ हुन्थ्यो जस्तो चाहिँ अब हुन्छ नि भित्री मनबाट चाहिँ फिल भइरहेको थियो।
दर्शकहरूको कमेन्ट हेर्ने हो भने होइन, तपाईँको स्वर पनि धेरै राम्रो र सनी श्रेष्ठको स्वर पनि धेरै राम्रो, तपाईँहरू दुवैजनाले एकदमै फ्यान फलो कमाउनु भएको छ र तपाईँको अलिकति हेर्ने भन्दाखेरि सनी श्रेष्ठको अलिकति बढी छ, त्यो हिसाबले गर्दा पनि हो कि भन्ने कुरा मनमा आएको छ कि छैन हजुर?
हुनसक्छ, अब उहाँको धेरै फ्यान फलोवर्सहरू छ होइन, अनि उहाँको भन्दा सायद भोइसभरिकै उहाँकै धेरै होला होइन कन्टेन्टरहरू अरूभन्दा। सो त्यो कुराले पनि हुनसक्छ, तर त्यसले मात्रै पनि भन्नु मिल्दैन, किनकि उहाँ एकदमै राम्रो सिङ्गर हो होइन, उहाँले राम्रो पर्फर्म गर्नुहुन्छ, he's a good performer, singer मात्रै नभएर। सो त्यो उहाँको त्यो भ्युजले अथवा उहाँको भ्युवरले मात्रै चाहिँ भन्नु मिल्दैन।
विजय राईजी नकआउट राउन्डबाट के कारणले चाहिँ बाहिर निस्किनु भयो? के आफूले सोच्नु भयो होला नि म के कारणले गर्दा चाहिँ म बाहिर निस्केँ होला भनेर?
अब भयो होला मबाट गल्ती कमी कमजोरी होइन, अब अरू कन्टेन्डरले भन्दा अरू कन्टेस्टेन्ट मेरो के भन्ने अपोनेन्टले भन्दाखेरि मैले अब राम्रो गर्न सकिनँ होला, त्यही भएर म आउट भएँ होला सायद।
अब हुन्छ नि तपाईँको भन्नुभयो नि अब फ्यामिली पनि तपाईँको बाहिर हुनुहुन्छ होइन, यहाँ तपाईँ बसिरहनु भएको छ साथीभाइ रिलेटिभ्सहरूसँग बसिरहनु भएको छ, एउटा सपनै थियो होला बुवा आमाको पनि छोरा अब जे जसो भए पनि तपाईँ रियालिटी सोमा त गइसक्नुभयो, गएपछि छोरा जितेर आए नि हुन्छ भन्ने जसको बुवा आमाको पनि सपना हुन्छ होइन, कुरा भयो होला त्यसपछि के भयो कुरा?
त्यही त, बरु आफूलाई सम्हाल्न सजिलो हुन्छ होइन, अब फ्यामिली अब साथीहरू अनि उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुने क्या। अब मैले पो बुझ्छु त होइन, अब त्यो एउटा सो हो, अब त्यो भनेको खेलको नियम हो होइन, त्यो त्यहाँभित्र रुल्स हुन्छ, अब आउट हुँदै जानुपर्छ र लास्टमा एकजना विनर हुन्छ। अब त्यो कुरा मैले बुझेको हुन्छु। अब फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूलाई थाहा हुँदैन नि त, अब उहाँहरू एकहोरो टाइपको हुनुहुन्छ, अब त्यो चाहिँ अलिकति गाह्रो हुन्छ क्या, बरु आफूलाई सम्हाल्न सकिन्छ, सजिलो हुन्छ, तर उहाँहरूलाई चाहिँ एकदम गाह्रो। अब सपना थियो होला, अब मैले अब यो नै सब भन्नाले अब यहाँ नै मेरो टुङ्गिएको त होइन नि त होइन, अब कन्टिन्यू बल्ल अब स्टार्ट भएको छ, अब म्युजिकल जर्नी त बल्ल स्टार्ट भएको छ, अब त्यही हो, अब चाहिँ बल्ल राम्रो गरेर अगाडि बढेर जाने हो नि त।
फोनमा कुरा गर्दाखेरि कतिको गाह्रो भयो आफ्नो फ्यामिलीलाई सम्हाल्न त्यो टाइममा?
एकदमै गाह्रो भएको थियो। र पनि त्यस्तो अब उहाँहरूले सपोर्टिभ नै हुनुहुन्छ होइन, अब केही छैन, अब उहाँहरूले चाहिँ कस्तो भन्नुभएको थियो नि, केही छैन अब तैँले पनि राम्रै गरेको हो, तर तेरो अब के भन्ने ब्याड लक सनिससँग परेछस् भनेर त्यस्तो भन्नुभएको थियो क्या मेरो फ्यामिलीले। अनि त्यो भएर त्यस्तो अब त्यति बेला गाह्रो त अभियसली मलाई भन्दा पनि उता फ्यामिली मेरो मम्मीहरू दिदीहरूलाई सम्हाल्न चाहिँ गाह्रो भएको थियो मलाई।
हुन्छ नि अब फोनमा कुरा भयो भन्नुभयो सम्हाल्न गाह्रो भयो, तर कतिजनाले भन्नुहुन्छ नि केटा मान्छे चाँडै रुँदैन हत्तपत्त भन्छ, तर जे पनि एउटा गेम हो, जसलाई पनि जित्न मन लाग्छ, जो चाहे केटा मान्छे होस् या केटी मान्छे होस्, जसको मन पनि त्यो टाइममा त कमलो नै हुन्छ। तर तपाईँले हुन्छ नि त्यो प्रोग्राममा कति तपाईँ बोल्न चाहिँ एकदम गाह्रो भइरहेको थियो, तपाईँले त्यति हुन्छ नि अलि जब तपाईँको सनिसको नामले तपाईँहरू चाहिँ सेलेक्ट हुनु भएन त्यो टाइममा आफूलाई पनि तपाईँलाई गाह्रो भएर तपाईँ बोलिरहनु भएको थियो, कतिको मन चाहिँ रुइरहेको थियो त्यो टाइममा?
अब यस्तो के भएको थियो भन्दाखेरि त्यहाँनिर एक्ज्याक्टली अब कोचहरू पनि सबैजना रोइरहनु भएको थियो, माहौल एकदमै त्यस्तै भइरहेको थियो। म त हुन्छ नि आफूलाई स्ट्रङ बनाइरहेको थिएँ भित्रैबाट, म रुँदिनँ भनेर, तर म रुइनँ पनि होइन। अनि र पनि कस्तो भने भित्रबाट मन चाहिँ रुइरहेको थियो। अब त्यत्रो फ्यामिली अब जस्तै भएर बसिएको थियो एउटा टिम होइन, टिम राजु अथवा अरू सबै टिम, अनि त्यहाँभित्र कोचहरू, अनि त्यो स्टेज, अनि त्यो अडियन्स, अब लास्ट त्यति बेलै हो होइन। अब त्यति बेला मात्रै देख्नु पाउँछु, अब यो पछाडि म देख्न पाउँदिनँ अथवा हेर्न पाउँदिनँ अथवा यसरी पर्फर्म गर्नु पाउँदिनँ भन्ने कुराले चाहिँ मनमा एकदमै धेरै हुन्छ नि, मनभित्र यत्रो रोइरहेको थियो। हजुर।
पक्कै पनि जसलाई पनि रुन मन लाग्छ नि होइन। अब कतिजनाले चाहिँ बाहिर निस्केपछि कोचहरूले चाहिँ हुन्छ नि डिसिजन लिन अलिकति न्याय गर्नु भएन हामीप्रति, फेयर भएन पनि धेरैजनाले भन्नुभएको छ होइन। तपाईँले चाहिँ नकआउट राउन्डसम्म गएर कस्तो पाउनुभयो जजहरूलाई?
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब त्यस्तो फेयर भएन, अब त्यस्तो भन्नु भन्दाखेरि पनि अब हाम्रो त कोच राजुले सबैलाई इक्वल्ली नै कोच गर्नुभएको, कोचिङ गर्नुभएको हो होइन। अनि त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन,
तपाईँलाई त्यस्तो केही फिल भएन?
केही फिल भएन मलाई।
के छ क्लास पहिलेदेखि लिएर अगाडि बढ्नु भयो हो कि घरमा तपाईँले भन्नुभयो म मेरो स्वर मैले आफै मात्रै सुन्थेँ, म घरमा आफै गुनगुनाएर बस्थेँ, अब रियालिटी सो आयो जान मन लाग्यो भन्ने हिसाबले तपाईँ जानुभयो होइन। इन्ट्रेस्ट रहेछ पहिलेदेखि, तर किन क्लास चाहिँ जोइन नगर्नु भयो? यदि क्लास जोइन गरेर राम्रोसँग जानुभयो भने चाहिँ सनी श्रेष्ठलाई नै पछि पारेर जान्थे जस्तो अहिले फिल भएको छ कि भएको छैन?
होइन, यस्तो अब क्लास चाहिँ लिएको थिइनँ, तर यो के भन्छ रियालिटी सोहरूमा चाहिँ पहिल्यैदेखि गइरहेको थिएँ। अब नेसनल लेभलको पहिला यताका भएको थियो, त्यो सोमा गएको थिएँ अनि टप 13सम्म पुगेको थिएँ। त्यो पछाडि अर्को फ्रेन्चाइज सोमा पनि गएको थिएँ होइन। अनि त्यसमा पनि 2-3 राउन्ड अगाडिसम्म पुगेको थिएँ होइन। अब सो क्लास चाहिँ लिनु पाएको थिइनँ, तर अहिले चाहिँ मैले फेरि क्लास लिइरहेको छु। अब चाहिँ भयो होला 3 महिना 4 महिना जति।
3-4 महिना जति भयो।
हजुर हजुर। अनि त्यो कुरा त्यो क्लास लिएको भए चाहिँ मैले उहाँलाई पछि पार्थेँ भन्ने कुरा आयो होइन। त्यस्तो होइन, अब क्लास लिए पनि नलिए पनि होइन। अब त्यहाँ क्लास अब कोही मान्छे 12 वर्ष सिकेर आएको भन्नुहुन्छ, तर उहाँहरू ब्लाइन्ड अडिसन पनि पार गर्न उहाँहरूलाई गाह्रो हुन्छ होइन। अब कोही अब सिक्दै नसकेको म जस्तो होइन, अनि चारैवटा कोचलाई टर्न गर्न सफल हुन्छ अरे क्या।
चारैजनाले सफल गर्नु त्यो त एकदम ठुलो कुरा हो नि होइन। कति एकजनालाई पनि गर्न कति मुस्किल भइरहेको थियो, तपाईँले चारैजनालाई होइन टर्न गर्न बाध्य पार्नु भएको थियो। ओके, सो अर्को एउटा गीत पनि सुनाउनु न हजुरको।
हुन्छ, यो चाहिँ मेरो ब्लाइन्ड अडिसनको गाउँ छ है त। गहिरो गहिरो सागर जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा, यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि हुन्छ नि। Thank you, thank you.
निकै नै राम्रो भोइस छ हजुरको। Okay, so coach Raju Sharma हुनुहुन्थ्यो। अब तपाईँले भन्नुभयो नि मैले कहिले पनि उहाँलाई देखेको थिइनँ, उहाँलाई मैले लाइभ त्यही टाइममै देखेको भन्नुभयो होइन। राजु सरको अन्डरमा बसेर काम गर्दाखेरि के के कुरा सिक्नुभयो, उहाँको एकदम मन परेको कुरा चारवटा, र अझै सरले चाहिँ यस्तो गर्दा भए बेटर हुन्थ्यो भन्ने चारवटा भनिदिनु न।
अब उहाँको अन्डरमा बसेर काम के भन्छ हुन्छ नि, एज अ स्टुडेन्ट जस्तै भनौँ न। अब त्यहाँ भोइसपट्टि त अब उहाँले गाउन मात्रै सिकाउनु भएन कि उहाँले हाम्रो पर्सनल लाइफमा युज हुने कुराहरू होइन, मान्छे भनेको कस्तो हुनुपर्छ होइन, कसलाई कसरी बिहेभ गर्ने, कसरी बोल्ने, कस्तो ठाउँमा आफूलाई कसरी प्रेजेन्ट गर्ने, यी सबै कुराहरू उहाँले सिकाउनु भयो। अनि उहाँलाई thank you भन्न चाहन्छु। अनि अब त्यस्तो चारवटा धेरै राम्रो त चारवटा होइन, उहाँको 4000औँवटा 4 लाखौँवटा होला हजुर उहाँको छ होइन। अब त्यस्तो राम्रो कुरा अब जस्तै उहाँ एकदम हम्बल हुनुहुन्छ, एकदमै फ्रेन्डली अनि केयरिङ हुनुहुन्छ। अनि त्यही हो, अब एकदम धेरै छ क्या, अब मैले भनेरै सक्दैन अब यहाँ कति धेरै छ उहाँको राम्रो गुणहरू। अब नराम्रो गुणहरू चाहिँ अब के भन्ने, नराम्रो गुण त मैले खै उहाँमा भेटाउनै सकिनँ।
कतिको एक्टिभ हुनुहुन्थ्यो क्लासमा, टाइममा आउने?
एकदमै उहाँ एक्टिभ हुनुहुन्थ्यो। अनि हामीलाई पनि भाइ यसरी गर उसरी गर होइन, अब के भन्छ अलि भित्रबाट गाऊ अथवा हामीले कहाँ मिस्टेक गर्दैछ भने पनि अब यहाँनिर यसरी गर यसरी गर, सबै कुरा क्या ए टु जेड उहाँले कोच गर्नुहुन्थ्यो। त्यही हो हजुर।
राम्रो थियो। टिभीमा हेर्दाखेरि रियालिटी सो र आफ्नो आफै गएर त भोग्दाखेरि के चेन्ज पाउनुभयो?
अब कस्तो खालको चेन्ज भन्नाले अब टिभीमा हेर्दाखेरि अब मजाले बसेर हेरिन्छ, अब त्यो 1 घन्टा 20 मिनटमा प्रोग्राम सकिन्छ। अब त्यहाँ आफूले गएर अब त्यहाँनिर पार्टिसिपेट भएर हेर्दाखेरि चाहिँ कस्तो हुन्छ, अब त्यहाँ धेरै टाइम लाग्छ, एक्सन कट हुन्छ, त्यही त हो।
जोस अनुभव लिन पाउनुभयो सबै होइन? एकदम ह्यान्डसम पनि हुनुहुँदो रहेछ, राम्रो पनि हुनुहुन्छ, त्यसपछि त फ्यान फलो पनि बढ्यो होला,
Thank you. Fan फलोवर्सहरू हुनुहुन्छ अलिअलि,
अलिकति बढ्यो होला पहिलाभन्दा होइन?
अब पहिलाभन्दा त धेरै बढ्यो नि, अलिकति मात्रै होइन। पहिला त विजय राई भनेको को हो कसैले चिन्नु त हुँदैन थियो होइन।
धेरै नै।
अब अहिले त अब विजय राई the voice भनेर अब अगाडि पछाडि द भोइसको ट्याग भएपछि मान्छेले चिन्नुभयो, त्यही हो।
कति रिक्वेस्ट पेन्डिङमा होला, म्यासेज पनि पेन्डिङमै होला, कतिजना चित्त पनि दुखेरहनु भयो होला।
छन् अलिअलि छ, त्यस्तो विधि धेरै छैन। फ्रेन्ड रिक्वेस्ट म त्यस्तो धेरै पेन्डिङमा राख्दिनँ, एक्सेप्ट गरिहाल्छु।
केटीको देख्ने बित्तिकै एक्सेप्ट गर्ने हो कि केटाको देखेपछि पेन्डिङमा राखिरहने हो?
होइन होइन, त्यस्तो होइन, म केटाकेटी सबैको एक्सेप्ट गर्छु। अब अर्को कुरा म धेरै चलाउँदिनँ क्या यो सोसियल मिडिया फेसबुकहरू, अब कोही कोही बेला मात्रै चलाउँछु, चलाएको बेला आएको ड्याङ ड्याङ एक्सेप्ट गरिहाल्छु।
किन यस्तो यङ हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ, एक्टिभ चाहिँ किन नहुने सोसियल मिडिया?
हुन्छु भन्नाले त्यो चलाउँदै नचलाउने त होइन, तर त्यो अब अरू जस्तो क्रेजी अब मोबाइलमै झुन्डेर चाहिँ बस्दिनँ।
ओके, आगामी तपाईँको प्लानहरू के छ? अब निरन्तर हुन्छ नि सङ्गीत क्षेत्रमै लाग्ने छ कि अब तपाईँले भन्नुभयो तपाईँको फ्यामिली बाहिर हुनुहुन्छ, तपाईँ अब एक्लै यसरी यहाँ बसिरहनु भएको छ, स्ट्रगल गर्दै हुनुहुन्छ होइन, तपाईँले काम चाहिँ के गर्नुहुन्छ खास, के गर्नुहुन्न?
फिलहाल काम त अब त्यही सुत्ने उठ्ने खाने भइरहेछ है, त्यो बाहेक अरू काम छैन। अनि म्युजिकको अब म्युजिकलाई चाहिँ अब कन्टिन्यू नै गर्छु। अब मेरो अब एउटा चाँडै भिडियो बनाउने सोचमा छु, गीतहरू पनि रेडी भएको छ, अन्त लिरिकल भिडियो बनाउने सोचिरहेको छु। अब भयो भने राम्रै म्युजिक भिडियो गर्छु भनेर सोचिरहेको छु।
ओके, म्युजिक भिडियो बनाउने सोचमा हुनुहुन्छ।
हजुर।
कतिजनासँग हामीले कुरा गर्यौँ, सबैजनाले चाहिँ प्लानिङ चाहिँ गरिसक्ने हुँदो रहेछ कि अब चाहिँ म बनाउँछु भन्ने।
अँ, त्यो चाहिँ सबैको हुन्छ, त्यो गर्नु पनि पर्छ नि त। अब यति बेलै हो, हामीले अब अहिले गरेन भने पछि फेरि सिलाउँछ होइन।
पहिलाभन्दा अहिले चाहिँ अब हुन्छ नि सङ्गीत क्षेत्रमा धेरै प्लेटफर्महरू बन्दै आइरहेको छ, त्यही भएर पनि हुन्छ नि ट्यालेन्टहरू चाहिँ अगाडि बढ्दै आइरहेको जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
एकदमै धेरै। अब पहिला पहिला अब नेसनल लेभलको हुँदाखेरि पनि हुन्थ्यो, राम्रै हुन्थ्यो। अब झन् अहिले इन्टरनेसनल लेभलको फ्रेन्चाइजी सोहरूले गर्दाखेरि त अब हुन्छ नि, अब पूर्वको मेचीदेखि पश्चिमको उहाँ महाकाली कतातिरको सबैलाई समेटेर देउडा गाउनेदेखि लिएर लोकदोहोरी अहिले त होइन त्यस्तो त्यस्तो भइरहेछ। सो यो भनेको एकदम राम्रो कुरा हो। अब हामी जस्तो अब यतिकै रुममा बसेर गाउनेहरूको लागि पनि एकदम धेरै ठुलो कुरा हो नि त यो त होइन, खुसी लाग्छ।
घरमा मात्र सुन्थ्यो, आजभोलि सबले सुन्न थाल्नु भएको छ होइन। देश विदेशमा रहनुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँको सोलाई र धेरै मन पराउनु भएको थियो, राम्रो राम्रो कमेन्ट पनि आएको छ तपाईँको होइन। सो फ्युचरको प्लान पनि भन्नुभयो, म्युजिक भिडियो अब निकाल्दै हुनुहुन्छ, सङ्गीत क्षेत्रमा निरन्तर दिन। र तपाईँको नजरमा चाहिँ हेर्ने हो भने अब the voice of नेपालको टप फोरसम्म चाहिँ पुग्ने को को देख्नुहुन्छ?
मेरो नजरमा त म अब उहाँहरू अब टफ कति अहिले 12मा हुनुहुन्छ, अब जसको भोटिङ धेरै आउँछ उहाँ नै पुग्नुहुन्छ।
त्यो त हामी सबैलाई थाहा छ। तपाईँको नजरबाट अब तपाईँले त हेर्नुभएको छ नि होइन, त्यहीँ गएर सबै कुरा फेस गर्नुभएको छ, तपाईँलाई पनि त उहाँ चाहिँ डिजर्भ हुनुहुन्छ भने तपाईँले पनि त एउटा तपाईँको हुनुहुन्छ होला कोही, उहाँले चाहिँ जित्नुपर्छ, उहाँको धेरै राम्रो छ भन्ने पक्कै हामी सबैको जनाको हुन्छ, तर तपाईँको चाहिँ को छ?
अब यस्तो हो, त्यहाँ गएपछि अब जज के भन्छ जजमेन्ट भन्दाखेरि पनि अब त्यहाँ भनेको भोटिङले अगाडि बढ्ने हो। अनि सो अब ओभरअल हेर्दाखेरि सबैजनाको भोट अब उत्तिकै सबैजनाको त्यत्तिकै फ्यानहरू हुनुहुन्छ होइन, सबैजना अब टप 12जनाकै उहाँहरू 12जनाको फ्यानहरू अब भोटरहरू भनौँ न अब हुनुहुन्छ। अब सो अब यही भन्नै मिल्दैन। अब पहिलाको सिजनहरूमा पनि अब नपत्याएको नपत्याएको अब कन्टेन्डरहरू टप 4मा पुग्नु भएको थियो होइन। सो अब जसको धेरै भोटिङ आउँछ उहाँ नै पुग्नुहुन्छ होला सायद।
सनिसको चान्स कति देख्नु भएको छ?
चान्स त त्यहाँ टप 12मा पुगिसकेपछि सबैको प्रोभाबिलिटी इक्वल छ होइन, सबै बराबरी छ। अब त्यही भने नि मैले, अब जसको भोटर धेरै छ, जसको भोट धेरै आउँछ उहाँ नै हो।
भन्न सक्नु भएन यसको मतलब?
होइन, यस्तो हो, टप 12मा पुग्नु भनेको उहाँहरू त अब 12जना विनर हो। अब यो भनेको त भोटिङले हो नि त, अब को अगाडि जाने को पछाडि आउने भन्ने कुरा त। सो 12जना विनर हो मेरो लागि चाहिँ।
ओके, सो अब म एउटा चाहिँ तपाईँसँग कुरा गर्छु होइन, तपाईँको माइन्डमा चाहिँ के आउँछ भन्ने बित्तिकै ल, म कोचहरूकै नाम लिन्छु, प्रमोद सर भन्ने बित्तिकै के आउँछ?
प्रमोद सर भन्ने बित्तिकै एकदमै म्युजिकलाई धेरै बुझ्नुभएको, अनि त्यही हो,
आस्थाजी,
एकदमै जली दिदी ma'am.
Raju sir,
Raju sir एकदमै दयालु।
Deep sir.
Deep sir straight forward, जे देख्नुहुन्छ उहाँ फ्याट्टै भनिदिइहाल्नुहुन्छ।
ओके, सो हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकछिन ल, त्यही क्वेसन है। म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको यसरी नै पाइराखौँ, तपाईँहरूको आशीर्वाद सधैँभरि म माथि रहिरहोस् अनि सधैँभरि माया गरिदिनुहोस्। अब म्युजिक फिल्डमै लाग्नेछु, तपाईँहरूलाई धेरै धेरै नयाँ नयाँ गीतहरू सुनाउनेछु अनि सधैँभरि माया सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you so much हामीसँग कुरा गरिदिनु भयो, टाइम मिलाइदिनु भयो।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सरी, हस्, thank you, तपाईँलाई पनि धेरै धेरै thank you अनि ओटिभी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.